दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका दिनभरका मुख्य मुख्य खबर सुरु गरौँ। गृहमन्त्री नियुक्त गर्न प्रधानमन्त्रीलाई संसदबाट दबाब दिएको प्रसङ्गबाट। गृहमन्त्री नियुक्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सांसदहरूले संसदबाटै दबाब दिएका छन्। काठमाडौँको नयाँ बसपार्क क्षेत्रमा भएको यातायात मजदुर र व्यवसायीको प्रदर्शन र त्यस क्रममा भएको लुटपाट र तोडफोडको घटनालाई लिएर सांसदहरूले मुलुकमा गृहमन्त्री नभएको अनुभूति भएको भन्दै गृहमन्त्री नियुक्तिको माग गरेका हुन्। संसारका कुनै पनि देशमा देखिने दृश्य जस्तो गङ्गबुमा देखियो। राप्रपाका प्रमुख सचेतक समेत रहेका सांसद ज्ञानेन्द्र शाहीले भने, यो देशमा गृह मन्त्रालय संयन्त्र छ, तर गृहमन्त्री किन खाली? प्रधानमन्त्री नै सबै मन्त्रालय हुने भए अरू मन्त्रालय किन बनाएको? उनले गृहमन्त्री तत्काल नियुक्त गर्न समेत माग राखेका छन्। नेपाली कंग्रेसका सांसद प्रकाश शरण महत, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल लगायतले पनि काठमाडौँको नयाँ बस पार्क क्षेत्रमा भएको तोडफोड र लुटपाटको घटनाप्रति सरकारको ध्यानाकर्षण गराएका छन् र गृहमन्त्री छिट्टै नियुक्त गर्न प्रधानमन्त्री प्रचण्डलाई आग्रह समेत गरेका छन्। मोरङमा कलाकार पवन खतिवड़ालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बेलबारी नगरपालिका 1 स्थित एक होटलबाट उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक डीएसपी टीकाबहादुर कार्कीले जानकारी दिनुभएको छ। मादक पदार्थ सेवन गरी होहल्ला र कुटपिट गरेको भन्दै उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। बेलबारी 4का जीवन कार्कीलाई कुटपिट गरेको आरोप उनीमाथि छ। उनीसँगै रमेश भण्डारीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। पीडित पक्ष इलाका प्रहरी कार्यालय बेलबारीमा आएर अहिलेसम्म जाहेरी भने दिएको छैन। छलफलको लागि दुवै पक्ष आउने भनेका छन्। उनले भने, पीडितले जाहेरी दिए प्रहरीको कारबाहीको प्रक्रिया अगाडि बढाइनेछ। पीडित पक्षका आफन्तहरू प्रहरी कार्यालय आउँदै गरेको र मिलापत्र भएको अवस्थामा मात्रै उनलाई छाडिने बताइएको छ। उनको युट्युब च्यानल छ। आफ्नो युट्युब च्यानलबाट प्रसारित सर्ट भिडियोमा म्याकुरी थेगोले उनी चर्चित पनि छन्। दर्शक महानुभावहरू, तपाईँहरूले उहाँको सिरियल अथवा कमेडी भिडियोहरू पनि तपाईँहरूले हेर्नुभएको छ होला। विशेष गरी कलाकार पवन खतिवड़ालाई प्रहरीले पक्राउ गरेको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा नेपाली कंग्रेसका उम्मेद्वारलाई सघाउने औपचारिक निर्णय गर्ने भएको छ। तपाईँहरूले साँचो सुन्नुभयो। वर्तमान सत्ता गठबन्धनभित्रबाट राष्ट्रपति बन्दा त्यसले राजनीतिलाई स्थिरता दिन नसक्ने र आफूहरू अप्ठ्यारोमा पर्ने निष्कर्षसहित माओवादीले राष्ट्रपतिमा कंग्रेसलाई सघाउने तयारी गरेको हो। यो निर्णय स्थायी कमिटिको बैठक बोलाएर केही दिनमै गर्ने माओवादीका एक उच्च नेताले हामीलाई बताउनुभयो। बैठकको दिन त तोकिएको छैन, तर फागुन 10 वरिपरि औपचारिक निर्णय आउला भन्दै उनले भने, स्थायी कमिटिको बैठक अघि पदाधिकारीको बैठक बस्न सक्ने पनि उनले बताएका छन् र राष्ट्रपतिमा कंग्रेसलाई सघाउने कुरा लगभग तय भएको माओवादीका अर्का नेताले पनि पुष्टि गरे। कंग्रेस उम्मेद्वारलाई राष्ट्रपतिमा मत दिने भनेर किटेर निर्णय आउन लागेको हो भन्ने प्रश्नमा उनले भने, त्यो बेलामा निर्णय कसरी लेखिएला थाहा छैन, तर कंग्रेसलाई मत दिने भनेर आए पनि राष्ट्रिय सहमतिका लागि भनेर आए पनि त्यसको सार एउटै हो। राष्ट्रपतिमा अब कंग्रेससँग मिलेर जानेमा आफ्नो दलभित्र कुनै पनि कन्फ्युजन नरहेको उनले बताएका छन्। राष्ट्रपतिका लागि राजनीति बाहिरियो मानिस आउन सक्ने चर्चा चले पनि उनले त्यो हुन सम्भव नभएको बताएका छन्। राष्ट्रपतिमा एमाले र कंग्रेस दुवै नहुने भनेको दुवैलाई चिडाउनु हो। उनले भने, त्यो सम्भव छैन र त्यतातिर जाने प्रयास गर्नु भनेको थप अस्थिरता खोज्नु हो भन्दै उहाँले बताउनुभयो। राष्ट्रपति निर्वाचनका लागि फागुन 13 गते उम्मेदवारी दर्ता गर्ने कार्यसूची आइसकेको छ। त्यसैले त्योभन्दा पहिला नै माओवादीले राष्ट्रपति निर्वाचनमा कंग्रेसलाई सघाउने निर्णय गर्न लागेको हो। एमालेसँग दीर्घकालीनमा यो गठबन्धन चल्न नसक्ने पर्याप्त संकेत अहिले नै देखिएकाले पनि राष्ट्रपतिमा कंग्रेसलाई सघाउन लागेको माओवादीका ती नेताले बताएका छन्। विशेष गरी राष्ट्रपतिमा कंग्रेसलाई सघाउने औपचारिक निर्णय माओवादीले गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको जाहेरी दर्ता गर्नुपर्ने निष्कर्ष निकालेको छ। लामिछानेले झुटो विवरण दिएर राहदानी लिएको भन्दै सिन्धुलीका युवराज पौडेल सफलले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका थिए। तर प्रहरीले लामिछानेको नागरिकता मुद्दाको फैसलाको पूर्णपाठ सर्वोच्च अदालतबाट आइन सकेको भन्दै दर्ता गर्न अस्वीकार गरेको थियो। त्यसपछि उनले प्रहरीले जाहेरी दर्ता गर्न नमानेको भन्दै जिल्ला सरकारी वकिल कार्यालयमा निवेदन दिएका थिए। सरकारी वकिल कार्यालयले जिल्ला प्रहरी परिसर काठमाडौँमा छानबिन चलिरहेको सूचना आएको भन्दै जाहेरी केही गर्नुपर्ने भन्दै थन्काउने निर्णय गरेको हो। यही विषयमा जिल्ला प्रहरी परिसर काठमाडौँमा परेको जाहेरीमाथि अनुसन्धान सुरु भएको रहेछ। त्यहाँ छानबिन चलिसकेपछि यहाँ आएको उजुरीमाथि थप केही गर्नुपर्ने देखिएन। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अच्युतमणि नेउपानेले हामीसँग भने, त्यसैले थप केही गर्नु परेन भनी निर्णय गरेर यो उजुरी थन्काउने निर्णय गरेका छौँ। सरकारी वकिल कार्यालयले यसअघि लामिछानेको राहदानीको विषयमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ, राहदानी विभाग र अध्यागमन विभागबाट विवरण माग गरेको थियो। जिल्ला प्रशासन कार्यालय बाहेक अरू निकायबाट जवाफ नआएको सरकारी वकिल कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालयले भने रविले नागरिकताको अभिलेख भेटेको जवाफ लेखेको एक सरकारी वकिलले बताए। रविको राहदानीको विषयमा केही महिना अघि गृह मन्त्रालयमा परेको उजुरी जिल्ला प्रशासन कार्यालय हुँदै जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेको थियो। जिल्ला प्रहरी परिसरले यसमाथि छानबिनको क्रममा अध्यागमन विभाग, राहदानी विभाग लगायतका निकायबाट विवरण मगाएको भेटिएको पनि सरकारी वकिल कार्यालयले जनाएको छ। अब प्रहरीले अनुसन्धान सकेर प्रतिवेदन पेश गरेपछि मात्रै सरकारी वकिल कार्यालयले त्यसको अध्ययन गरी थप निर्णय लिनेछ भन्दै बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार दिउँसो काठमाडौँको गोङ्गोमुमा भएको घटनाको गम्भीर रूपमा छानबिन गर्न सुरक्षा अङ्गका प्रमुखहरूलाई निर्देशन दिएका छन्। आज दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सुरक्षा अङ्गका प्रमुखहरूलाई बोलाएर प्रधानमन्त्रीले घटनाको छानबिन गर्न र अन्यायमा परेका सबैले समुचित न्याय पाउने गरी कारवाही गर्न निर्देशन दिएका हुन्। प्रचण्डले भने, घटनाको पृष्ठभूमि के छ, के कारणले त्यस्तो अप्रिय घटना घट्नु पुग्यो, त्यसमा दोषी को को छन्, त्यो सबै कुराको गहिरो अनुसन्धान गर्नुहोस्। लुटपाटको घटना झन गम्भीर छ, त्यसमा दोषीलाई कारवाही गर्नुहोस् र जो जो पीडित छन् उनीहरूले छिटोभन्दा छिटो न्याय पाउने वातावरण बनाउनुहोस् भन्दै बताउनुभयो। छलफलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धानका प्रमुखहरूले बसपार्क क्षेत्रमा केही विवाद भए पनि यति अप्रिय घटना होला भनेर आफूहरूले पूर्वानुमान नगरेको समेत बताएका छन्। छलफलमा उनीहरूले घटनामा परी 33 जना प्रहरी घाइते भएको, शान्ति सुरक्षाको पूर्वानुमान गर्न नसकिएको, प्रहरीको सावधानीका कारण मानवीय क्षति नभएको र विवादकै बीच लुटेरा समूहले फाइदा उठाएको प्रारम्भिक अनुसन्धानले देखाएको ब्रिफिङ गरेका थिए। छलफलमा उनीहरूले घटनाको छानबिन गर्न नेपाल प्रहरीका एसएसपीको नेतृत्वमा समिति गठन गरिसकेको समेत जानकारी दिनुभएको छ। सुदूरपश्चिममा आफ्नो नेतृत्वको सरकार ढलेपछि एमाले त्यो दोष नागरिक उन्मुक्ति पार्टीलाई दिएको छ। रेशम चौधरीले गठन गरेको नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेशका तत्कालीन मुख्यमन्त्री राजेन्द्र सिंह रावललाई विश्वासको मत दिने दिन प्रदेश बैठकमै अनुपस्थित भएपछि सरकार ढलेर कंग्रेस नेतृत्वमा सरकार बनेको छ। दर्शक महानुभावहरू, कंग्रेस नेतृत्वमा सरकार बनेपछि रेशम चौधरीलाई रिहा गर्ने शेरबहादुर देउवाले वचन दिएका छन्। सुदूरपश्चिममा सरकार ढल्नुमा एमाले उन्मुक्तिलाई देखेको छ, जबकि एमाले नेतृत्वको सरकार त्यो गठनका बेलामा उन्मुक्तिले समर्थन गरेको थियो, तर विश्वासको मत दिने दिन प्रदेश सभामा नै अनुपस्थित भयो। समर्थन गरेर मत नदिएपछि उन्मुक्ति पार्टी पनि एमालेसँग अन्य पार्टीभन्दा एमालेप्रति अलि कडा भएको व्यवहारले नै पुष्टि गरेको छ। रेशम चौधरी रिहामा एमाले बाधक भएको बुझाइ उन्मुक्ति पार्टीका नेताहरूको छ। कंग्रेस, माओवादी लगायत मधेसवादी दलहरू रेशम चौधरीको रिहाका लागि सकारात्मक भए पनि एमाले कठोर भएको उन्मुक्ति पार्टीका केन्द्रीय सदस्यको भनाइरहेको छ। दर्शक महानुभावहरू, अब प्रधानमन्त्री शेरबहादुर देउवा र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठबीच भएको भेटमा यस्तो आश्वासन दिएको कंग्रेसले बताएको छ। यानि कि रेशम चौधरीलाई रिहा गर्ने शेरबहादुर देउवाले वचन दिएका छन्। एक हप्ता अगाडि टर्की र सिरियाको सीमा क्षेत्रमा आएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 41,000 नागेको बीबीसीले जनाएको छ। भग्नावशेषमा पुरिएका केहीलाई एक हप्तापछि पनि जीवितै फेला पारिएको छ। उद्धारकर्ताले आज मात्रै 9 जनालाई जीवितै उद्धार गरेका थिए। बालबालिकाको क्षेत्रमा क्रियाशील संयुक्त राष्ट्रसङ्घको संस्था युनिसेफले टर्कीमा 4.5 लाख र सिरियामा 2.5 बालबालिकाहरू भूकम्पबाट प्रभावित भएको अनुमान गरेको छ। गत सोमबार टर्की र सिरियाको सिमानामा पर्ने टर्कीको गाजियान्टेप भन्ने स्थानमा केन्द्रबिन्दु भएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो भने लगत्तै 7.5 रेक्टरको परकम्प गएको थियो। भूकम्पमा परेकाहरूको खोजी तथा उद्धार कार्य अहिले पनि जारी छ। टर्की हुँदै राहत सामग्री बोकेका 11 लरी सिरियामा मंगलबार मात्र प्रवेश गरेका संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूले बताएका छन् र साथमा अहिले दुवै देशलाई सबै देशबाट राहत सामग्रीहरू पनि आइरहेका छन्। यानि कि टर्की र सिरियामा भूकम्पमा परी मृत्यु हुनेको संख्या 41,000 भन्दा माथि पुगेको छ।
महिला अधिकारकर्मी रुबी खानले आफूहरूको ज्यानको जोखिम बढेको बताएकी छन्। सरकारसँग सहमति भएपछि आन्दोलन स्थगित गरेकी उनले आफूलाई जुनसुकै बेलामा पनि जे पनि हुन सक्ने बताइन्। निर्मला कुर्मीको हत्या गरेको आरोप लागेका बादशाह कुर्मीले आफूलाई मार्न 5-5 लाख रुपियाँको सुपारी दिएको भन्दै उनले भनिन्, यदि हामी रहेनौँ भने यो न्यायको आन्दोलनलाई तपाईँहरूले बचाइदिनुहोला। सम्पत्तिकै लागि निर्मला कुर्मीको परिवार सखाप पारेको भन्दै रुबी र उनको समूह आन्दोलनमा थियो। निर्मला कुर्मी बेपत्ता प्रकरणको अनुसन्धान गर्न माग्दै 48 दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा रुबी खानसहित महिला अधिकार कर्मीहरू अनसनमा बसेका थिए। मंगलबार उनीहरू र गृह मन्त्रालयबीच 3 बुँदे सहमति पनि भएको थियो। बाँकीको नेपालगञ्ज उपमहानगरपालिका 17 की निर्मला कुर्मीका श्रीमानको 2062मा मृत्यु भएको थियो। श्रीमानको मृत्युको 4 वर्षपछि कुर्मीका दुई छोराको 10 दिनको अन्तरालमा 2066 मङ्सिरमा रहस्यमय तवरबाट मृत्यु भयो। श्रीमान र छोराछोरीको मृत्युपछि कुर्मीको घरजग्गा सुरक्षित राखिदिन्छु भन्दै बादशाह कुर्मीले लालपूर्जा र निर्मलाको नागरिकता लिएका थिए। 2075मा निर्मला कुर्मी बेपत्ता भइन् र उनको नाममा रहेको घरजग्गा पनि अरूको नाममा सारियो। अपहरणपछि कुर्मीको हत्या गरेको भन्दै नेपाली कंग्रेसका नेता समेत रहेका बादशाह कुर्मी विरुद्ध उजुरी परेको छ। कुर्मी हत्या छानबिन गर्न गृह मन्त्रालयबाट सचिव हिरालाल रेग्मीको नेतृत्वमा समितिले 14 कार्तिक 2078मा बादशाह कुर्मी दोषी देखिएकाले उनीमाथि अनुसन्धान गर्नै पर्ने निर्क्योलसहितको प्रतिवेदन तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाएको थियो। यो प्रतिवेदनपछि बादशाहसहित 8 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय बाँकेमा उजुरी समेत परेको छ। सांसद कुर्मी भने भदौ 2078 देखि नै हाजिरी जमानीमा रहेका छन्। दर्शक महानुभावहरू, हामी रहेनौँ भने न्यायको आन्दोलन बचाइदिनुहोला, हाम्रो ज्यान खतरामा छ, हामीलाई जतिखेर जे पनि हुन सक्छ भन्दै रुबी खानले अपिल गरेकी छन्। सरकारले स्रोत खुलाउन नसकेको सम्पत्तिमा कर निर्धारण गरेर वैध बनाउन दिने प्रस्ताव गरेको छ। बुधबार प्रतिनिधि सभामा सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई प्रस्तुत गरिएको छ भने जहाँ स्रोत नखुलेको सम्पत्ति कर तिरेर वैध बनाउन सकिने व्यवस्था गरिएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधानले बताउनु भएको छ। मन्त्री प्रधानले स्रोत खुलाउन नसकेको सम्पत्तिको हकमा कर निर्धारण गर्ने प्रस्ताव गरिएको बताएका हुन्, तर अपराधबाट आर्जित सम्पत्ति वैध बनाउने व्यवस्था नगरिएको उनको स्पष्टीकरण छ। सम्पत्ति शुद्धिकरण वा अन्य सम्बन्ध कसुरमा संलग्न नभएको, कर छली सम्बन्धी कसुर पनि नभएको अवस्थामा मात्र स्रोत खुलाउन नसकेको सम्पत्तिको हकमा कर निर्धारण गर्ने व्यवस्था गरिएको भन्दै प्रधानले भनेका छन्। अपराधबाट आर्जित सम्पत्ति वैध बनाउने व्यवस्था नगरिएको उनले स्पष्टीकरण दिएका छन्। मन्त्री प्रधानले भने स्वयं कर घोषणा गरेर अपराधबाट आर्जित सम्पत्ति वैध बनाउने व्यवस्था गरिएको छैन। कसुर गरेको पाइएमा थप अनुसन्धान गरी पुनः मुद्दा चलाउन सकिने व्यवस्था गरिएको उहाँले बताउनुभयो। प्रस्तावित विधेयकको दफा 30 मा प्रचलित ऐन सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 26 को दफा 28 संशोधन गर्न पुरानोको सट्टा नयाँ राख्ने प्रस्ताव गरिएको छ। प्रचलित ऐनको दफा 28 मा सम्पत्तिको स्रोत प्रमाणित गर्नुपर्ने व्यवस्था छ। यो व्यवस्थाको शीर्ष समितिको स्रोत खुलाउनु पर्ने भनी परिमार्जन पनि गरिएको छ। यानि कि स्रोत खुलाउन नसकेको सम्पत्ति कर तिरेर वैध बनाउन सकिने भएको छ। मोबाइल व्यवसायीहरूले सरकारसँग नयाँ बस पार्क क्षेत्रमा 1 फागुनमा भएको यातायात मजदुरको आन्दोलनका कारण भएको क्षतिपूर्तिको माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट गर्दै मोबाइल व्यवसायी संघले गोङ्गोबु बस पार्कमा लोत्से मलमा सञ्चालनमा रहेको मोबाइल पसलहरूबाट भएको मोबाइल ल्यापटपको चोरी र संरचनामा तोडफोडबाट अनुमानित 8 करोड बराबरको क्षति भएको जानकारी गराएको छ। प्रधानमन्त्रीलाई बुझाएको ज्ञापन पत्रमा निर्धक्क व्यवसाय गर्न नसकिने परिस्थिति उत्पन्न भएको उल्लेख छ। दिनदहाडै सुरक्षालाई चुनौती दिँदै लुटपाटको शैलीमा यस्ता अराजक गतिविधि भइरहँदा हाम्रो अभिभावक सरकारसँग नगए हामी कहाँ जाउँ? यहाँ उचित क्षतिपूर्ति र व्यवसाय पुनः निर्धक्क सञ्चालन गर्न सक्ने अवस्थाको प्रत्याभूतिको लागि सविनय अनुरोध गर्दछौँ भन्दै ज्ञापन पत्रमा भनिएको छ। अमूर्त आश्वासन भन्दा पनि ठोस प्रतिबद्धता चाहिएको भन्दै व्यवसायीहरूले अन्यथा देशैभरबाट व्यवसायीको आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। यानि कि प्रधानमन्त्रीसँग भेटेर मोबाइल व्यवसायीले क्षतिपूर्ति माग गरेका छन्। घरेलु हिंसाबाट पीडित बिनु यादव संघीय संसद भवन अगाडिबाट पक्राउ परेकी छन्। निषेधित क्षेत्रमा प्रदर्शन गर्न खोजेपछि उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनले रामेछापको मन्थलीका प्रदीप कठायतले आफूलाई यातना दिएको बताउँदै आएकी छन्। कठायतले उनीसँग सम्बन्ध विच्छेदको मुद्दा पनि दर्ता गराएका थिए। अदालतको फैसलापछि उनले अदालत परिसरमै विष सेवन पनि गरेकी थिइन्। पछि बिनुले प्रदीपका काका पवन कठायत विरुद्ध जबरजस्ती उद्योगको जाहेरी पनि दिएकी थिइन्। केही अघि सर्वोच्च अदालत परिसरमा रातो रङ फ्याँक्दा उनी पक्राउ परेकी थिइन्। यस्तै प्रहरीले जिल्ला अदालत कपिलवस्तुका न्यायाधीश भुवन गिरीकी श्रीमती आरती राहुल गिरी र कृतिका यादवलाई पनि पक्राउ गरेको छ। दर्शक महानुभावहरू, त्यहाँका तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ।
शिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरको दर्शन गर्न 20 लाख भक्तजन आउने पशुपति क्षेत्र विकास कोषले बताएको छ। शिवरात्रिको तयारी बारेमा बुधबार पत्रकार सम्मेलन गरी जानकारी गराउँदै कोषले शिवरात्रिमा करिब 20 लाख धार्मिक पर्यटक आउने अनुमान गरेको छ। ट्राफिक सुरक्षा लगायतका अन्य व्यवस्थापन राज्यका अङ्गहरूसँग समन्वय गर्ने कोषले जनाएको छ। यस्तै पशुपति क्षेत्र कोषको बाहेक कुनै पनि लोगो, पर्चा, ब्यानर लैजान नपाउने भएको छ। कोषले स्वयंसेवक सहयोग विभिन्न नाममा प्रचार गरेको भन्दै यो वर्षबाट त्यस्तो नहुने कोषले जनाएको छ। शिवरात्रिमा पशुपतिनाथमा राष्ट्रपति आफै आउने कार्यक्रम रहेको भन्दै सुरक्षा व्यवस्था चुस्त रहेकोले कोषले यस्तो दावी गरेको हो। शिवरात्रिका लागि 80 लाख खर्च छुट्याइएको भन्दै फागुन मसान्तसम्ममा खर्च विवरण सार्वजनिक गर्ने कोषले जनाएको छ। शिवरात्रिका लागि 80 लाख खर्च आन्तरिक कोषबाट हुने कोषले जानकारी दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वर्गीय नेता मदन भण्डारीको स्मरण गरेकी छन्। दाङ तुलसीपुरको बेलझुन्डी स्थित नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठ तथा शिक्षण अस्पतालको भवनको उद्घाटन समारोहमा मदन भण्डारीको स्मरण गर्दै उनले भनिन्, जननेता मदन भण्डारी संस्कृत क्षेत्रको उत्पादन हुनुहुन्थ्यो। संस्कृत वाङ्मयको गहन अध्ययन गरेको हुनाले उहाँमा सृजनात्मक क्षमता, उच्च नैतिकता र गहन सांस्कृतिक बोध, स्वच्छ राष्ट्रप्रेम जस्ता विशेष गुणहरू थियो। आफ्नो जीवनकालमा थुप्रै पटक दाङ आएका मदन भण्डारीले यहाँको सामाजिक र प्राकृतिक विशेषताहरू बारेमा आफूलाई सुनाउने गरेको समेत उनले स्मरण गरेकी छन्। शिक्षण भवन उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले आयुर्वेद विद्यापीठ संस्कृत विश्वविद्यालयको ठूलो उपलब्धि भएको समेत बताउनु भएको छ। यानि कि राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो श्रीमान मदन भण्डारीको स्मरण गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले नेपालको राजनीतिलाई चलचित्रको संज्ञा दिँदै नायक र खलनायक यहाँ चिन्नै गाह्रो भएको बताएका छन्। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले आफू चलचित्र निर्देशन छाडेर राजनीतिमा आएको तर राजनीतिको चलचित्र देखेर अल्मलिएको बताएका छन्। म चलचित्र निर्देशक भएर चलचित्र डामाडोल बनाउन लागेको थिएँ, तर देश बनाउने हुटुटीले चलचित्र निर्देशक छाडेर रवि लामिछानेलाई होस्टेमा हेर्दै गर्दै यो सदनसम्म आइपुगे। उनले भने, जब यहाँसम्म आइपुगे यहाँ त रोमाञ्चक राजनीतिक चलचित्र चलिरहेको रहेछ भन्दै उहाँले बताउनुभयो। उनले अगाडि भने, मैले बनाउने चलचित्रमा पात्रहरू मेरा कथाहरू स्पष्ट हुन्छन्, नायक को हो खलनायक को हो स्पष्ट हुन्छन्, तर यहाँ नायक को हो खलनायक को हो चिन्नै गाह्रो भयो। अस्तिसम्म नायक देखिएका पात्रहरू खलनायक जस्ता देखिन थाले, खलनायक जस्ता देखिएका पात्र नायक जस्ता देखिन थाले भन्दै उहाँले बताउनुभयो। सांसद शाहले राष्ट्रिय स्वतन्त्र पार्टी सांसद रवि लामिछानेलाई इङ्गित गर्दै राजनीतिक चलचित्रमा एउटा पात्रलाई डाँडा कटाइएको बताएर उनले भने, एउटा हाम्रो पात्रलाई यसरी डाँडा कटाइएको छ, मानव ऊ कहिले पनि फर्केर आउँदैन, तर अहिले त मध्यान्तर पनि भइसकेको छैन, हाम्रो पात्र आउँछ भन्दै उहाँले बताउनुभयो। कुखुरा र दाना व्यवसायीले कच्चा पदार्थमा भन्सार छुट र यस्तो लगानीमा सस्तो ब्याजमा ऋण उपलब्ध गराउन सरकारसँग माग गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृह सचिवलाई भेटेर व्यवसायीहरूले यस्तो माग गरेका हुन्। उनीहरूले विदेशबाट आयात हुने कच्चा पदार्थहरूमा भन्सार तथा कृषि सुधार शुल्क हटाउन र 5% ब्याजमा बैंक ऋण उपलब्ध गराउन उनीहरूले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। नेपाल ह्याचरी उद्योग सङ्घका अध्यक्ष ऋषिराम पौडेल र नेपाल दाना उद्योग सङ्घका अध्यक्ष रबिन पुरी सहितको टोलीले प्रधानमन्त्रीसँग भेटेर कोभिड-19को रसिया युक्रेन युद्ध तथा नेपाल राष्ट्र बैंकको लगानी नीतिले व्यवसायहरू मर्कामा परेको समेत बताएको हो। काठमाडौँ महानगरपालिकाले 19 फागुनमा सार्वजनिक सुनवाई गर्ने भएको छ। महानगरपालिकाले आज एक सूचना जारी गर्दै महानगरले चालु आर्थिक वर्ष 2079-80 भएका विकास निर्माण कार्यालयसँग सम्बन्धित गुनासा तथा समस्या सेवा प्रवाह लगायतका विषयमा सार्वजनिक सुनवाई गर्ने जानकारी दिएको हो। सार्वजनिक सुनवाईमा सम्बन्धित सूचना उपभोक्ता समिति, टोल सुधार समिति, क्लब, गैर सरकारी संस्थाका प्रतिनिधि, सामाजिक अगुवा, राजनैतिक प्रतिनिधि, महिला, सीमान्तकृत वर्ग लगायत सरकारवाला सबैलाई सहभागिताका लागि महानगरले आह्वान गरेको छ। महानगरले चालु आर्थिक वर्षमा अहिलेसम्म सार्वजनिक सुनवाई गरेको थिएन। महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई सार्वजनिक रूपमा जवाबदेही नभएको भन्दै आलोचना हुँदै आएको छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रत्येक आर्थिक वर्षमा कम्तीमा दुईवटा सार्वजनिक सुनवाई स्थानीय तहले गर्नुपर्ने हुन्छ। गैराविषय नेपाली संघ टर्कीको टोली टर्कीको भूकम्प प्रभावित क्षेत्रमा राहत सामग्री लिएर पुगेको छ। संघका टर्की महासचिव विनोद पौडेलका अनुसार गैरावासीय नेपाली संघको टोली 15,000 अमेरिकी डलर बराबरको राहत सामग्री लिएर भूकम्प प्रभावित क्षेत्रमा पुगेको हो। प्रभावित क्षेत्रका बासिन्दालाई खाद्यान्न, लत्ता कपडा र उद्धार सामग्री वितरण गरिएको पौडेलले हामीलाई बताउनुभयो। भूकम्प प्रभावित क्षेत्रमा रहेका 33 जना नेपालीलाई सुरक्षित स्थानमा पठाइएको पनि पौडेलले बताए। टर्की समेत हेर्ने पाकिस्तान स्थित नेपाली दूतावासका अनुसार भूकम्प प्रभावित क्षेत्रमा रहेका नेपाली सबै सुरक्षित छन्। सम्पर्कमा आएका 33 जना नेपाली मध्ये एकजना सामान्य घाइते भएको पौडेलले बताउनु भएको छ।
प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले यही फागुन 1 गते काठमाडौँको बालाजुमा भएको चोरी र लुटपाटको घटनाको यथार्थ छानबिन गरी दोषीलाई कडा कारबाही गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकको आजको शून्य समयमा बोल्दै उनीहरूले चुस्त सुरक्षाको व्यवस्था समेत सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराएका छन् भने बैठकमा सांसद सूर्य थापाले बालाजुमा भएको घटनाको यथार्थ विवरण संसदलाई जानकारी गराउन सक्ने सरकारको ध्यानाकर्षण गराएर उनले काठमाडौँको मुटुमा भएको उक्त घटनाका बारेमा सरकार मौन बस्न नमिल्ने समेत बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, सांसद विराज भक्त श्रेष्ठले पनि यस घटनाबारेमा बोलेर दोषीलाई कडा कारबाही गर्न र पीडितलाई क्षतिपूर्ति दिन पनि आग्रह गरे। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीले पनि यसबारेमा बोलेका छन् र सरकारलाई यसबारेमा कडाभन्दा कडा एक्सन लिन समेत आग्रह गरेका छन्। 13 वर्ष अघिको आगजनी सम्बन्धी मुद्दामा दोषी ठहर भएर कैलाली कारागारमा रहेका नागरिक उन्मुक्ति पार्टीका निलम्बित प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरीलाई अदालतमा उपस्थित गराइएको छ। उच्च अदालत दिपायलमा चौधरीले दायर गरेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमा बयान दिन चौधरीलाई जिल्ला अदालत कैलालीमा उपस्थित गराइएको हो। जिल्ला अदालतबाट चौधरीले भर्चुअल विधिबाट उच्च अदालत दिपायलमा बयान दिने श्रेष्ठदार रविभान कुन्जेडाले जानकारी दिए। कैलाली निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित चौधरीलाई प्रहरीले 19 माघमा बाँकेबाट पक्राउ गरेको थियो। उनले आफूलाई रिहाईको माग गर्दै 22 माघमा उच्च अदालत दिपायलमा उत्प्रेषण परमादेश र 27मा बन्दी प्रत्यक्षीकरण रिट दर्ता गरेका थिए। चौधरीले जिल्ला अदालत कैलालीले गरेको फैसलाबारेमा जानकारी नभएका कारण आफू मुद्दामा दिएको म्याद बदर गरी थुनामुक्त गर्न माग गर्दै दायर गरेको रिटमा आदेश दिन अस्वीकार गरेको थियो। विशेष गरी निलम्बित सांसद अरुण चौधरीलाई अदालतमा उपस्थित गराइएको छ। मुस्ताङको जोमसोमबाट पोखरातर्फ आउँदै गरेको बस दुर्घटनामा परेको छ। म्याग्दी कोरला यातायात प्रणालीको ना 7 ख 7440 नम्बरको यात्रुवाहक बस मुस्ताङको थासाङ गाउँपालिका 3 लेतेको धुम्पुमा दुर्घटनामा परेको हो। जोमसोमबाट 17 जना यात्रु लिएर पोखरा छुटेको उक्त बस बुधबार बिहान 8:30 बजे दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रहरी नायब उपरीक्षक डीएसपी रविन्द्रनाथ पौडेलले जानकारी दिनुभएको छ। डीएसपी पौडेलका अनुसार बस सडकबाट करिब 55 मिटर तल काली गण्डकी नदीमा खसेको छ। दुर्घटनामा परेका मध्ये 2 जना गम्भीर, 11 जना मध्यम र 4 जना सामान्य रहेको जानकारी उहाँले दिनुभएको छ। बसमा सवार सबैको उद्धार गरी 13 जनालाई उपचारका लागि पोखरा पठाइएको र 4 जना सामान्य रहेकाले उनीहरूको लेते प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको उहाँले बताउनु भएको छ। बसमा 2 जना भारतीय पर्यटक सहित 12 पुरुष, 4 जना महिला, 1 नाबालक सवार थिए। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। हामीलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ अथवा आफ्ना भनाइहरू, आफ्ना धारणाहरू राख्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्स मार्फत राख्नुहोला। फेरि पनि तपाईँहरूमाझ उपस्थित हुनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।